This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda hospital private limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
नमस्कार।
नमस्कार नमस्कार।
हजुर हजुर, शुभ नाम भन्नुहोस्।
गीता आचार्य।
कहाँबाट निताजी?
हजुर, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकको साथीलाई स्वागत छ। भन्नुहोस्, कति वर्षको हुनुहुन्छ, के कस्तो समस्यामा हुनुहुन्छ?
हजुर, म 46 वर्ष।
हजुर, 46 वर्ष हुनुभयो। भन्नुहोस्, के कस्तो समस्या छ निताजी?
हजुर हजुर,
के कस्तो समस्या, के कस्तो जिज्ञासा छ?
मेरो यो पिसाब चाहिँ एकदम छिटो छिटो भइरहने, अनि त्यो दिनमा चाहिँ 9-10 पल्ट नै कपडा फेर्नु पर्ने, एकदम चुहिरहने के मिस, त्यहीको समस्या।
कति वर्षदेखि यस्तो भइरहेछ?
मेरो चाहिँ पहिला चाहिँ एकदम पोल्थ्यो पहिला, अहिले चाहिँ एक वर्ष भयो त्यो धेरै समस्या भइरहेछ।
हजुर, एक वर्ष यतादेखि चाहिँ पहिला पोल्न थालेको चाहिँ कति भयो?
पोल्न त मेरो पहिला नैदेखि नै पोल्थ्यो, अब बिहा हुनुभन्दा पहिलेदेखि नै पोल्थ्यो, त्यहाँभन्दा पछाडि चाहिँ अनि अहिले एक वर्ष चाहिँ भयो। मेरो पोल्ने मात्रै समस्या थियो, यस्तो पिसाब छिटो छिटो चाहिँ हुन्थ्यो, तर यस्तो चुहिने चाहिँ भएको थिएन। एक वर्ष भयो चुहिने भएको।
हजुर हजुर, त डाक्टर साहब,
हजुर,
हजुर, तपाईँको के पहिले पहिले सुरुमा चाहिँ खोक्दाखेरि मात्रै आउने, अहिले चाहिँ यतिकै आउने भएको हो?
हो पहिला, अहिले खोक्दाखेरि पनि हाँच्यो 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 गर्दा खोक्दा जतिखेरै पनि अब यसो गाउँघरमा त पानी सानी सार्न पर्ने अवस्था हुन्छ, यसो खानासाना खाएर भाँडासाँडा माझ्ने बेलामा समस्या हुने, त्यो पानी केही काम भन्ने पऱ्यो केही गर्नै नहुने।
ए जस्तो खोक्दा हाछ्यौँ गर्दाखेरि चाहिँ पिसाब निस्किराखेकै छ होइन?
हजुर,
हजुर
यदि त्यस्तो गरिएन भने चाहिँ पिसाब निस्किँदैन।
हजुर, यसो आरामले बसिराख्यो भने चाहिँ केही हुँदैन। अनि खाना पनि केही खाना नहुने सर, खाना पनि मुख बार्नु पर्ने, खानाहरूले पनि समस्या हुने, केही काम भने केही गर्नै नहुने।
ए हजुर हजुर
जस्तो अलिकति गह्रौँको चाल्यो भने नि पिसाब चुहिने होइन, अलिकति फास्ट वक गऱ्यो भने पनि पिसाब चुहिने, त्यस्तो खालको अलिकति छिटो छिटो हिँड्दा दौड्दा पनि त्यस्तो समस्या छ जस्तो मलाई लाग्यो उहाँको।
हजुर
हजुर, उहाँले भनेअनुसार।
हजुर। उहाँको समस्या चाहिँ कस्तो छ भने जस्तो योनिद्वार एकातिर हुन्छ होइन, जहाँबाट चाहिँ अब जहाँ जुन भागमा यौन सम्पर्क हुन्छ अथवा त्यहाँबाट महिनावारीको ब्लड आउँछ होइन, एउटा त्यो लाइन त्यो नली भयो, अर्को पिसाब नली भयो, त्यो दुईवटा नली आपसमा जोडिएको छ होइन, एकदमै नजिकबाट चाहिँ सँगै भित्र गएको हुन्छ।
हजुर हजुर, हजुर हजुर, अँ,
र त्यो दुईवटा दुवैतर्फको नली जोडिएको जुन एउटा भित्तो भनौँ न त्यो मांसपेशी छ, त्यो लुज भएर झोलियो भने चाहिँ यस्तो समस्या आउँछ।
ए हजुर,
जस्तो पिसाब नली आउने भाग को जुन एउटा भनौँ सेप्टम, एउटा वाल भनौँ अथवा भित्तो भनौँ होइन, त्यो भाग चाहिँ विविध कारणले गर्दा लुज हुन जान्छ र यस्तोमा चाहिँ पिसाब छिनछिनमा लाग्ने पनि हुन्छ, खोक्दाखेरि पिसाब निस्किने पनि हुन्छ, पिसाब पोल्ने पनि हुन्छ, विविध लक्षण देखिन्छ।
हजुर हजुर,
अब यसको समाधान भनेको तत्कालीन समाधानको लागि भनौँ घरमै गर्न सकिने उपाय गर्नुपर्दा त्यो हामीले भन्ने गरेको केगेल एक्सर्साइज गर्न सकियो। अब यस्तो केसमा चाहिँ यो भनौँ मलद्वारलाई चाहिँ मलद्वार योनिद्वारलाई चाहिँ खुम्च्याउँदै एकछिन होल्ड गर्दै एकछिन रोकेर खुम्चिएकै अवस्थामा रोक्ने र छोड्ने, यो तरिका बिहान 5, दिउँसो 5, बेलुका 5 पल्ट गरेर गर्दै जाने।
हजुर,
यसो गर्दाखेरि पनि यसले यो एक्सर्साइजले हेल्प गर्छ।
हेल्प गर्छ।
तर दीर्घकालीन समाधान भनेको चाहिँ सर्जरी नै हो।
हजुर,
यो स्त्री रोग विशेषज्ञबाट
सर्जरी।
यो सर्जरी गराउनु आवश्यक हुन्छ। सर्जरी गराइसकेपछि यो सधैँलाई यो समस्या समाधान हुन्छ।
उहाँले भन्नुभयो खानपानमा पनि मुख बार्नुपर्ने निकै भनेर त भन्नुभयो, यस्तो केही छ डाक्टर साहब? मतलब यस्तो
होइन, यो समस्या गराउने कारणमा चाहिँ खानपिन नहोला होइन, किन खानपिनले नै यस्तो गराउने भन्ने चाहिँ होइन, बरु सजिलो गाह्रो गराउनमा चाहिँ खानपिनको भूमिका हुन्छ।
नहोला? अँ, होइन, भूमिका हुन्छ। हजुर,
विशेष गरी पिरो खानेकुराहरू खाइयो भने अलिकति गाह्रो बनाउँछ। पानी प्रशस्त पिएको छ भने अलि सजिलो गराउँछ।
हजुर हजुर
यो सजिलो गाह्रो गराउने प्रसङ्गमा चाहिँ खानेकुराको रोल छ, तर समस्याको विकास होइन, समस्याको उत्पत्ति र विकासमा चाहिँ खानेकुराको त्यति खासै भूमिका हुँदैन।
छ।
अब खानेकुरा एकदमै कम खाइन्छ भने त्यो छुट्टै कुरा भयो होइन, तर नर्मल खाना खाइराखिएको छ भने यस्तो भइराख्ने अब अवस्था खानाकै कारणले चाहिँ होइन।
होइन त हामीलाई भर्खरै फोन गर्नुहुने निता आचार्यजी सिन्धुपाल्चोकदेखि फोन गर्नुभयो। तपाईँले सुनिहाल्नुभयो, सर्जरी नै हो भनेर डाक्टर साहबले भनिसक्नुभयो। चिकित्सक समक्ष पुग्नुहोला, सर्जरी गराउनुहोला र यो समस्याबाट मुक्त हुनुहोस्, हाम्रो कामना छ। अर्को साथीको हुनुहुन्छ, अर्को साथीसँग पनि कुराकानी गरिहाल्न चाहन्छु। हेलो हेलो, हजुर नमस्कार।
हेलो, नमस्कार सर,
हजुर भन्नुहोस्, शुभ नाम?
म नेपालगञ्जदेखि हो,
नेपालगञ्जको मित्र, नाम भन्न मिल्छ?
नाम नभनौँ न।
भन्नुहोस्, के छ समस्या, के कस्तो जिज्ञासा छ?
मेरो यो चाहिँ सर यो लिङ्ग छ नि, लिङ्ग, यो लिङ्गमा चाहिँ यो पहिला सानो दादा थियो होइन, दा जस्तो,
हजुर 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 हजुर
पहिला चिलाउने पनि थिएन, आजकल चिलाउँदा चिलाउँदैन सर होइन।
अह
अनि मैले तपाईँको त्यो काठमाडौँकै प्रोफेसरसँग चेक पनि गराएको हो यो सम्बन्धीमा, उनले यौन रोगहरू सबै चेक गराएको होइन। हप्तामा एकचोटि खाने गोली दिएको थियो, अनि मलम पनि दिएको थियो।
हजुर हजुर
त्यहाँपछि मैले धनगढीमा पनि प्रोफेसरसँगै चेक गराएँ। अब बिचमा लिमिटमा औषधि त्यतिखेर खान, पछि खाएको एउटा औषधि धेरै पोल्ने औषधि दियो, त्यो लाउँदा अनि ठिक भएन। दाँत चाहिँ पुरा सेतो भएको छ कि, पुरा भाग अगाडि भाग पुरा सेतो, त्यो जस्तै कुष्ठरोग जस्तो हुन्छ नि, कुष्ठरोग जस्तो सेतो।
हजुर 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 हजुर। कति भयो तपाईँको यो दाग सानो आएको भनेर भन्नुभयो, कति वर्ष अगाडिको कुरा हो
हजुर,
यो लगभग 6, 7, 10, 15 वर्ष भइसक्यो म्याम यो।
है?
तपाईँलाई चिलाउने, पोल्ने, दुख्ने चाहिँ छैन त्यसमा होइन?
हजुर, त्यस्तो चिलाउन पनि चिलाउँदैन, कहीँ साबुन लाग्यो भने पोल्ने, अब अलिकति चिलाउने भनौँ न, कहिले काहीँ फोहोरपन बढी भयो भने
ए, अनि सेतोमा चाहिँ एकदमै सेतो, पेपर जस्तो सेतो भएको छ?
पेपर जस्तै सेतो।
ए हजुर, अब लक्षण सुनेको आधारले मैले अनुमान गर्दा यो के भन्छ दुबी हो, जुन सामान्य भाषामा दुबी होइन, अङ्ग्रेजीमा भिटिलिगो भनिन्छ। अब यसको समाधान चाहिँ यो स्किनको डाक्टरबाट गर्न सकिन्छ भनौँ न। यसको आफ्नै कारण छन्। यो अटो इम्युन डिजिज भन्छ। आफ्नै शरीरले भनौँ न, शरीरको प्रतिरोधी गुणले चाहिँ आफ्नै शरीरको निश्चित अङ्ग अथवा निश्चित कोषहरूलाई खाइदिने अवस्था हुन्छ, यसलाई अटो इम्युन डिजिज भनिन्छ।
हजुर
अब यो चाहिँ यो दुबी आउने कारण पनि त्यही हो। हाम्रो रगतले हाम्रो छालामा रहेको मेलानिन भन्ने त हाम्रो कलर, जुन हाम्रो गहुँ गोरो कलर छ, यो गहुँ गोरो कलर निकाल्ने मेलानिन भन्ने एउटा कोषहरू, एक खालको कोष हुन्छ।
हजुर हजुर
त्यो कोषलाई आफ्नै रगतले खतम पारिदिने अवस्था भयो भने चाहिँ दुबी आउने हो। अब यसको दीर्घकालीन समाधान भन्दा पनि यसलाई रोकथाम गर्ने र जति असर भएको छ त्यसमा चाहिँ हेर्न हुनेसम्म बनाउने उपायहरू गरिन्छ। यसमा एलोप्याथिक औषधि सँगसँगै आयुर्वेदिक औषधिहरू पनि विशेष प्रभावकारी छन् अथवा कम्बाइन नै पनि प्रयोग गर्न सकिन्छ। र अब उहाँले भन्नु पनि भएको थियो त्यो पोल्ने खालको औषधि दिएको थियो कतै भन्नुभयो। स्वाभाविक रूपले यस्तो बेलामा लगाउने औषधिहरू घाममा देखाउनु पर्ने हुन्छ औषधि लगाइसकेपछि, र घाममा देखाउँदाखेरि अलिकति बढी देखाइयो भने पोल्ने, यतिसम्म कि फोका नै निकाल्ने पनि हुन्छ। त्यस कारणले औषधि लगाउँदाखेरि अलिकति होसियारी साथ लगाउनु पर्यो, पहिले सुरुमा पातलो गरी लगाउने र घाममा देखाउनु पर्ने पनि हुन्छ।
हजुर
घाममा देखाउँदाखेरि पहिले थोरै समयबाट सुरु गर्ने र क्रमैसँग बिस्तारै बढाउँदै लैजाने, यस्ता तरिकाहरू गर्न सकिन्छन्। अब विस्तृत औषधि उपचार विस्तृत यसमा बुझ्नको लागि चाहिँ एकचोटि प्रत्यक्ष रूपमा डाक्टरलाई भेट्नुपर्छ, विशेष गरी स्किनको होइन, छाला सम्बन्धी डाक्टरलाई भेट्दा राम्रो हुन्छ।
स्वास्थ्यकर्मीबाट यस्तो गराउनु भएको छ भनेदेखि तपाईँले यो सुरक्षित गर्भपतन गर्ने ठाउँहरूमा वा महिला चिकित्सक जो गाइनिकोलोजिस्ट अब्सटेट्रिसियनहरूसँग तपाईँले सम्पर्क राख्नु उपयुक्त हुन्छ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
Website yonkakura.com, Facebook, यौनका कुरा युट्युब, यौनका कुरा ट्विटर, यौनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।